पूजन गर्नु। घरमा कुनै पनि मंगल कार्य हुँदैछ भनेदेखि सबैभन्दा पहिला पितृदेवताबाट आशीर्वाद लिनुपर्दछ। हामीले विवाह गरे पनि, व्रतबन्ध गरे पनि, सप्ताह आदि यज्ञहरू गरे पनि देवताको पूजा गर्नुभन्दा पहिला हामीले पितृको स्मरण गर्दछौँ, नान्दीमुख श्राद्ध गर्दछौँ कि हाम्रा पितृहरू प्रसन्न हुन्, हाम्रा पितृहरूले कृपा गरून् कि मैले गर्न खोजेको, हामीले हाम्रो परिवारमा गर्न खोजेको शुभ कर्ममा पितृहरूले आशीर्वाद प्रदान गर्नुहोस् भनेर हामी सबैभन्दा पहिला पितृदेवताको पूजा गर्छौँ। नन्दजीले पनि भगवान श्रीकृष्णको आगमन भएको छ, घरमा पुत्र जन्मिएको छ, त्यसै कारणले गर्दा पहिला पितृहरूलाई तृप्त गराउनु भयो कि पितृहरूको कृपा भयो र हाम्रो घरमा सन्तान वृद्धि भयो। सारा पितृहरूको पूजा आराधना गर्नुभयो, देवताहरूको पूजा आराधना गर्नुभयो, त्यसपछि अनेक दान गर्नुभयो। धेनो नाम नियुते प्राधात विप्रेभ्य समलंकृते तिलात्रिंशत्न सप्तरत्नौघ सात कुम्भाम्बरामृता। अनेक गाईहरूको दान गर्नुभयो, 1 लाख गाईको दान गर्नुभयो। किन भन्दा नन्दजीसँग धेरै गाई थिए, गोधन भनिन्थ्यो पहिला पहिला, गाईलाई विशेष धन मानिन्थ्यो। हाम्रो गोठमा 10वटा गाई भए भनेदेखि एउटा गाई दान गर्ने हैसियत हुन्छ अरे हाम्रो शास्त्रले बताएको छ। आजभोलि त गाउँमा कसैको घरमा खोजेर लिएर आएर एकछिन भाडामा गाई लिएर आएर पनि दान गर्ने चलन हाम्रो समाजमा अब यही वृद्धि भइरहेको छ। होइन भनेदेखि पहिला पहिला 10वटा गाई छ भनेदेखि उसको अधिकार भनेको एउटा गाई दान गर्ने अधिकार हुन्छ। यदि घरमा 10वटा गाई छन् भनेदेखि एउटा गाईको अधिकार त्यो व्यक्तिमा हुन्छ। गौदान गर्नुभयो, धुमधामसँग जन्म महोत्सव भगवानको मनाउनुभयो। यो उत्सव एक दिनको मात्रै उत्सव थिएन, 6 महिनासम्म उत्सव चलिरहेको थियो। एक दिनको कुरा हो। नन्द बाबाजीले विचार गर्नु, कंसलाई वार्षिक कर दिने बेला आयो। कर दिनको लागि हे ब्रजवासीहरू हो, म त कर दिनको लागि मथुरातर्फ जान्छु, यो गोकुलको रक्षा तपाईँहरूले गर्नुहोला भनेर नन्दजी त्यहाँबाट बिदाबादी भएर नन्द बाबा मथुरा कर दिनको लागि जानुभयो। मथुरा गइसकेपछि कंसलाई कर दिनुभयो। गोपान गोकुल रक्षायाम निरूप्यम मथुराम गत नन्द कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वह। कंसलाई कर तिर्नुभयो, वसुदेवजीसँग भेट गर्नुभयो। वसुदेवजीसँग भेट गरिसकेपछि दुईजना मित्रहरूको बातचित भए, कुशल प्रश्न भए, एकले अर्कालाई शुभकामना दिन थाले। नन्दजीलाई वसुदेवजीले शुभकामना दिनुभयो, हजुरको घरमा त सानो सानो बालकको जन्म भएको छ रे, हजुरलाई धेरै धेरै बधाई छ नन्दजी। नन्द बाबाले भन्नुहुन्छ, वसुदेवजी यो यस्तो अवस्थामा मलाई हजुरले शुभकामना दिइरहनु भएको छ। नन्द गाउँमा त बहुत राम्रो छ, तर यो मथुराको गति अति दर्दनाक छ। यही जेलखानाभित्र नै हजुरका कैयौँ पुत्रहरूलाई कंसले नाश गरिदियो। अन्तिममा एउटा छोरी जन्मिएकी थिइन्, ती छोरीलाई पनि मार्न खोज्दाखेरि उनी आकाशमा उडेर गइन् भन्ने समाचार सुनेका थियौँ। हामीलाई अति दुःख लागेको छ। एउटा मित्रले अर्को मित्रको सम्बन्ध भावना बुझ्नु भएको छ। नन्दजीलाई वसुदेवजीले भन्नुहुन्छ, गोकुलमा केही उत्पात हुनेवाला छ, हजुर यहाँ नबस्नुहोस्, अब यहाँबाट गोकुल जानुहोस् भनेर बिदाबारी दिनुभयो। यता के भएको थियो भन्दा कंसले अब मलाई मार्नेवाला मेरो काल यस ब्रजमा कहीँ न कहीँ जन्म लिइसकेको छ भनिसकेपछि अब कसलाई पठाउँ भनेर चिन्ता व्यक्त गरिरहेको थियो। अनेक अनेक दानवहरूले कंससँग भन्छन् कि महाराज मलाई अवसर दिनुहोस्। अघासुर, बकासुर, धेनुकासुर आदि आदि दानवहरूले भन्न थाले, मलाई पठाइदिनुहोस्, मैले ती त्यहाँ आजसम्म जन्मेका सबै बालकहरूलाई 10 दिनभित्रका बालकहरूलाई नाश गरेर आउँछु भनेर पठाए भने। तर भगवान श्रीकृष्णलाई पत्ता लगाउनको लागि कसरी सम्भव होला भन्ने सोचेर पुतनाले भन्छे बकासुरकी बहिनीले कि महाराज मलाई अवसर दिनुहोस्, सधैँभरि अरू अरू दानवहरूलाई अरू अरू व्यक्तिलाई हजुरले अवसर दिनुहुन्छ, कुनै कुनै राजाको सेवा त मैले पनि गर्न पाऊँ भनिसकेपछि तिमीले कसरी मार्छौ त भन्दा म त स्तनमा कालकुट विष लगाएर जान्छु र सारा बच्चाहरूलाई स्तनपान गराएर विष पियाएर आउनेछु भनिसकेपछि कंसले आदेश दियो, पुतना आज अति सुन्दर गोपिनीको भेष धारण गरेर हातमा कमलको फुल लिएर अति सुन्दर ढङ्गबाट हिँड्दै हिँड्दै गई। जब ब्रजमा पुगी, नन्द भवनको छेउमा पुगिसकेपछि सारा गोपालहरू जति पुतनाको स्वरूप देखेर लट्ठ पर्न थाले कि यति राम्री, यति सुन्दरी, साक्षात स्वर्गकी अप्सरा जस्तै कहाँबाट आइने नि? सबै पछि पछि लागेर आए। अति सुन्दर ढङ्गबाट हिँड्दै हिँड्दै आई। यशोदा माता भएको स्थानमा पुगिसकेपछि पुतनाले भन्न थाल्छे, यशोदा दिदी सन्चै आरामै हुनुहुन्छ? यशोदा माताले यसो हेर्नुभयो, आजसम्म नदेखेकी बहिनी कहाँबाट आई? बहिनी मैले त अलि राम्रोसँग चिनिनँ तपाईँलाई, तपाईँ को हो? पुतनाले भन्छे, अब त किन चिन्नु पर्यो, बुढेसकालमा छोरो पाएकी छौ, अब चिन्न पर्दैन हामीलाई, म त यसो बच्चालाई आशीर्वाद दिन भनेर आएकी। यशोदा मातालाई लाग्यो कि मैले चिने जानेकै बहिनी होला, आज मैले नचिनेर उसको हृदय दुख्न सक्छ, ठिकै छ, भित्र सुतिरहेको छ मेरो लाला, गएर तिमीले दर्शन गर्न सक्छौ, आशीर्वाद दिएर आऊ। पुतना जब भित्र पसी भगवान श्रीकृष्ण झोलुङ्गोमा सुतिरहनु भएको थियो, खेलिरहनु भएको थियो। जब पुतना आएको थाहा पाउनुभयो भगवानले, तब भगवानले आँखा बन्द गर्नुभयो। आँखा बन्द गर्नुभयो। सन्तहरूले अनेक अनेक आँखा भगवानले किन बन्द गर्नुभयो भनेर धेरै कारण बताउनुहुन्छ। एउटा कारण यस्तो हो कि भगवानले सोच्नुहुन्छ, म यस धराधाममा त दही माखनको आनन्द लिनको लागि आएको थिएँ, माखन मिश्री खानको लागि आएको थिएँ, सबैभन्दा पहिला त मैले विष पान गर्नुपर्ने भयो। त्यसै कारणले गर्दा हे भोलेनाथ, मलाई त विष पिउन, मैले त विष पचाउन सक्दिनँ, हे भोलेनाथ हजुर आएर यो पुतनाको स्तनमा भएको विष हजुरले पान गरिदिनुहोस् भनेर भगवान भोलेनाथको ध्यान गर्नको लागि भगवान श्रीकृष्णले आँखा बन्द गर्नुभयो। अथवा भगवानले यो सोच्नुभयो, भगवान हो मायाको पति, भगवानको आँखा अगाडि कुनै पनि मायावी शक्ति टिक्दैन। पुतना त मायावी स्वरूप बनाएर आएकी थिए। भगवानको नजर पर्न साथ उसको मायावी शरीर टुट्छ र उसको असली रूप देखा पर्दछ। यो असली रूप देख्ने बित्तिकै सारा ब्रजवासीहरू घबराउँछन्, डराउँछन् भनेर भगवानले आँखा बन्द गर्नुभयो। अथवा भगवानले सोच्नुहुन्छ कि राम्रो चिजलाई मात्रै हेर्नु पर्दछ, राम्रो कुरालाई हेर्नु पर्दछ। भद्रं कर्णेभिः शृणुयाम भद्रं पश्येम, राम्रो कुरालाई हेर्नु पर्दछ। त्यसै कारणले यो पुतना त कति पनि राम्रै थिएन, अनुहार त राम्रो थियो हेर्दाखेरि, नयाँ स्वरूप बनाएर आएकी थिए, तर उसको साधुता भन्ने कुरा उसको जीवनमा कोही पनि थिएन, असाध्वी थिए। त्यसै कारणले गर्दा यसलाई हेर्नु हुँदैन भनेर भगवानले आँखा बन्द गर्नुभयो। अथवा जे भएर हो भगवानले आँखा बन्द गर्नुभयो। पुतना गई भगवान श्रीकृष्णलाई काखमा लिई र स्तनपान गराउनलाई भगवानले स्तनपान गर्दै गर्दै उसको सारा प्राण वायुलाई नै वक्षस्थलबाट चुसिदिनु भएको थियो। पुतना अत्यन्तै पीडाले छटपटिन थाली र भन्छे, हे बालक मलाई छोड्दे, हे बाबु मलाई छोड्दे भनेर पुतनाले आफ्नो वक्षस्थलबाट भगवानलाई हटाउन खोजिरहेकी छ। भगवानले भन्नुहुन्छ कि हे पुतना, मैले जो कोही व्यक्तिलाई पक्ड्दै पक्ड्दिनँ, समाउँदै समाउँदिनँ र जसलाई समात्छु मैले उसलाई मैले छोड्नै जानेको छैन। त्यसै कारणले गर्दा भगवानले जब प्राणवायु खिच्नु भएको थियो, सा मुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीव मर्मणी। हे बालक छोड भन्दै चिच्याउन थाली। उसको स्वरूप विकराल भयो र भगवानले जब प्राणवायु दिनुभएको थियो, पुतना धडाम भुइँमा लडी। पुतना लडिसकेपछि अनेक वृक्षहरू जति चूर्ण चूर्ण भएर गए। पतमानोपि तद्देह त्रिगव्युत्यन्तरद्रुमन् चूर्णयामास राजेन्द्र महदासित तद्भुतम। अत्यन्तै विशाल काय शरीर पुतना ढली। सबैजना डराउँदै डराउँदै यत्रो आवाज कहाँबाट आयो भन्दै खोज्दै गए। भगवान श्रीकृष्णलाई नदेखेपछि पुतनाको शरीर त भयङ्कर ठुलो थियो, 3 कोष 6 कोष अग्ली पुतनाको शरीर। सारा ब्रजवासीहरू भर्याङ लगाएर पुतनाको शरीरमाथि गए। भगवान श्रीकृष्ण वक्षस्थलमा खेलिरहनु भएको थियो। भगवानलाई लिएर आए, गोमूत्रबाट गोबरबाट भगवानलाई स्नान गराए र यहाँ स्वयं भगवान श्रीकृष्णलाई नारायणको मन्त्रद्वारा सातो बोलाइयो। इन्द्रियाणि ऋषिकेश प्राण नारायणो बतु श्वेतदीप पतिश्चित्तम मनो योगेश्वरो बतु। भगवान सारा इन्द्रियहरूमा भगवान ऋषिकेशको कृपा रहोस्, प्राणमा नारायण भगवानले रक्षा गर्नुहोस्, मनमा योगेश्वर भगवानले रक्षा गर्नुहोस् भनेर भगवान श्रीकृष्णको सातो फुकाइयो। डाकिन्यो यातु धान्यस्य कुष्माण्डायर्भकग्रह भूत प्रेत पिशाचाश्च यक्ष रक्ष्यो विनायका। सारा भगवानको सातो बोलाउनु भयो। सातो बोलाइसकेपछि सबैले भन्न थाले, यो पुतना कसरी मरी? गएकी थिए भगवानलाई मार्ने उद्देश्य राखेर गएकी थिए, उसको नराम्रो कर्मको फलको कारणले गर्दा आफै मरी भनेर सबैले भन्न थाले। पुतनाको शरीरलाई लिएर गएर टुक्रा टुक्रा पारेर यमुनाको किनारमा ल्याएर अन्तिम संस्कार गरिदिए, दाह संस्कार गरिदिए ब्रजवासीले। पुतनाको शरीरबाट दिव्य सुगन्ध बाहिर वातावरणमा घुल्न थाल्यो। लाग्छ कि धूप जलाए जस्तो, अन्य प्रकारका अगर कपूर आदि जलाए जस्तो दिव्य सुगन्ध निक्लियो। किन भन्दा जसले भगवान श्रीकृष्णलाई आफ्नो वक्षस्थलमा राखेर प्राण त्याग्ने अवसर पाएकी छ, त्यो पुतना जस्तो भाग्यमानीको। त्यसै कारणले गर्दा ययत्यत पुतना मोक्षं कृष्णस्यारभकमद्भुतं शृणुया श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम। जसले पुतना मोक्षको कथा श्रवण गर्दछ त्यसको भगवान श्रीहरिमा रति बस्दछ, प्रेम बस्दछ। यसरी बताउनु भयो। एक दिनको कुरा हो, महाराज कंसले एउटा शकटासुर नाम गरेको दानवलाई पठाएको थियो। भगवान श्रीकृष्णले एक दिन बस्दा बस्दै भगवान कोल्टो फर्कनुभयो। माता यशोदालाई त कुनै बहाना हुनै हुन्थेन कि सारालाई बोलाएर उत्सव मनाइहाल्नुहुन्थ्यो। आज भगवानले कोल्टो फेरेको अवसरमा सारा ब्रजवासी नारीहरूलाई बोलाउनु भयो माता यशोदाले। बोलाइसकेपछि ल आज उत्सव गर्नको लागि तम तयार भए। भगवान श्रीकृष्णलाई अब कहाँ राख्ने त? उत्सव गर्दा त भगवानको निदबाट बिउजनु भयो भनेदेखि फेरि त्यहाँ कुनै उत्सव हुँदैन। त्यसै कारणले एउटा आँगनमा रहेको बैलगाडा मुनि ल्याएर भगवानलाई राखिदिनु भयो। अनि यता झ्याली मजिरा बजाएर नाचगान गर्न लाग्नुभयो। भगवान श्रीकृष्णको निद खुल्यो। भगवानले यसो विचार गर्नुहुन्छ, उत्सव मनाएका छन् मेरै बारेबाट, मेरै कारण उत्सव मनाइरहेका छन्, मलाई एक्लै यो बैलगाडा मुनि राखेर आफूहरू नाचिरहेका छन्। भगवानले रुन थाल्नुभयो, रुन थाल्नुभयो, कसैले सुन्नेवाला भएनन्। भगवानले बिस्तारै बिस्तारै आफ्नो श्री चरणलाई चलाउँदै चलाउँदै रुनु भएको थियो। जब बच्चा रुन थाल्छ कि हात खुट्टा फालेर रुन्छ, भगवान श्रीकृष्ण पनि त्यसै रुनु भएको थियो। त्यही बेलामा शकटासुर आएर त्यही बैलगाडामाथि बसिरहेको थियो। भगवानले देख्नुभयो कि मामाजीले एउटा नयाँ खेलौना पठाउनु भएछ। जब उसले शकटासुरले त्यो बैलगाडालाई जमिनमा धसाइरहेको थियो बिस्तारै बिस्तारै कि भगवानलाई त्यहीँ किचेर मार्नको लागि, भगवानले आफ्नो पाउलाई यसरी चलाउनु भयो। चलाउँदा चलाउँदै जब भगवानको श्रीचरण बैलगाडामा स्पर्श भएको थियो, बैलगाडामा आकाशमा उड्यो र धडामा भुइँमा लड्यो। शकटासुरको त्यहीँ अन्त्य भयो। बोल भक्तवत्सल भगवानको। भगवानले शकटासुरको अन्त्य गरिदिनु भयो।
एक दिनको कुरा हो, भगवान श्रीकृष्णले माता यशोदाको कोखमा बसेर दुध पिइरहनु भएको थियो, दुग्धपान गराइरहनु भएको थियो। जब दुग्धपान गराइरहनु भएको थियो, भगवानको यति ओजन वृद्धि भयो कि भगवान अति गरुङ्गो हुनुभयो। माता यशोदाले सोच्नुहुन्छ कि किन यो यति गरुङ्गो भयो, कि भारी भयो कि माता यशोदालाई काखमा राख्न पनि गाह्रो भयो। ओहो, एक घन्टा अगाडिदेखि यसले दुध पिइरहेको छ, त्यसै कारणले यसको वेट अलि बढी भयो। माताले भुइँमा राखिदिनु भएको थियो। त्यही बेलामा कंसले पठाएको अर्को दानव थियो जसको नाम हो तृणावर्त। तृणावर्त जब उड्दै उड्दै हावाको भुमरी बनेर आएको थियो, भगवान श्रीकृष्णलाई च्याप्प टिपेर आकाशमा लिएर गयो। सारा ब्रजको दर्शन भगवानले गर्नुभयो। जब मथुरातर्फ ऊ जान लागेको थियो, भगवान श्रीकृष्णले विचार गर्नुभयो कि अब यसलाई यहीँ सिद्ध्याउँछु भनेर भगवानले आफ्नो ओजन वृद्धि गर्नुभयो। फेरि तृणावर्तलाई लाग्यो कि मैले त त्यो बालकलाई बोकेर लिएर आएको थिएँ, काँधमा चढाएको थिएँ, यति गरुङ्गो त त्यो बालक त हुन सक्दैन, कतै मैले नजाने मैले झुकिएर कुनै नन्द भवनको एउटा आँगनको पत्थर त बोकेर लिएर आइन, ढुङ्गा त बोकेर लिएर आइन। सोच्दै थियो। भगवानले भन्नुहुन्छ, ए दुष्ट, मेरा भक्तहरूले ढुङ्गामा पनि मेरो दर्शन गर्छन्, तैँले अहिले साक्षात् मलाई बोकेर लिएर आउँदाखेरि पनि तैँले ढुङ्गो भन्छस्, तँलाई यही ढुङ्गामा पछारेर मार्छु भनेर भगवानले त्यसपछि आफ्नो यति गरुङ्गो शरीर बनाइदिनु भयो। तृणावर्त उड्न सकेन र त्यहाँबाट धडाममा भुइँमा लड्यो। तमन्तरिक्षात् पतितं शिलायं विशीर्ण सर्वा भवयं करालम पुरम यथा रुद्र शरेण विद्धम स्त्रियो रुदत्यो ददिदृशु समेता। भगवान श्रीकृष्णले आकाश मार्गबाट शिलामा पछारिदिनु भयो तृणावर्तलाई। तृणावर्तको प्राण पखेरु उड्यो। सारा ब्रजवासीहरू रुँदै रुँदै आए कि आज कस्ता कस्ता दानवहरू आइरहेका छन्, कस्तो उत्पात मचिरहेको छ यहाँ। यसरी भगवान श्रीकृष्णले अनेक लीला गर्नुभयो बाल्यकालमा नै। एक दिनको कुरा हो, त्यही ब्रजमा घुम्दै घुम्दै गर्गजी महाराजको आगमन भयो। गर्ग ऋषि आउनुभयो। गर्ग ऋषि आउने बित्तिकै नन्द बाबाले बहुत स्वागत सत्कार गर्नुभयो। हे गर्ग ऋषि, हजुरको आगमन भयो, अति म प्रसन्न भएँ। गर्ग ऋषि, सबैले भन्छन् हजुरलाई कि हजुर त्रिकालदर्शी हुनुहुन्छ, भूत वर्तमान भविष्य सबै थाहा छ, त्यसै कारणले मेरो घरमा यी दुईटा बालकहरू जन्मिएका छन्। यी बालकहरूको भविष्य कस्तो हुन्छ, भविष्यमा के बन्छन्, यिनीहरूको ग्रह दशा कस्तो छ, लौ न एकपटक ग्रह दशा हेरिदिनु पर्यो। गर्ग ऋषिले भन्नुभयो, ठिकै छ, बताउनुहोस् राशिको नाम के हो बालकहरूको। नन्द बाबालाई बल्ल होस आयो कि मेरा छोराहरूको त आजसम्म न्वारा नै भएको छैन। ओहो हे गर्ग ऋषि, मेरा छोराहरूको पुत्रहरूको त न्वारा नै भएको छैन, नामाकरण संस्कारै भएको छैन, 100 दिन भइसक्यो पुत्र जन्मिएको, आजसम्म नामाकरण भएको छैन, लौ न हजुरले नै नामाकरण गरिदिनु पर्यो। गर्ग ऋषिले भन्नुहुन्छ, यदुनामहमाचार्य ख्यातश्च भुवि सर्वत सुतं मया सत्कृतं ते मन्यते देवकी सुतम। म त यदुवंशीहरूको आचार्य हुँ, यदुनाम अहम आचार्य, म यदुकुलको आचार्य हो। तब यहाँ तपाईँको सन्तानहरूको नामाकरण गरे भनेदेखि त कंसालाई शङ्का हुन सक्छ कि देवकीका छोराहरू नै यिनै हुन् भनेर। त्यसै कारणले गर्दा मैले तपाईँको छोराहरूको नामाकरण गर्दिनँ। नन्दजीले भन्नुहुन्छ, तपाईँ जस्तो महान ऋषि आउँदाखेरि नामाकरण भएन भने कहिले गर्ने त? बरु कसैलाई थाहा नदिइकन गौशालामा गएर नामाकरण गर्ने भनेर नामाकरण गर्न लाग्नुभयो। सबै सामग्री जुटाउनुभयो। अनि यशोदा माता र रोहिणी माताले आफ्नो पुत्रलाई लिएर जान लाग्नु भएको थियो। दुवैजना दिदीबहिनी सल्लाह गर्नुहुन्छ, यी गर्ग ऋषि अति विद्वान छन् भन्छन्, कतिका विद्वान रहेछन्, हामीले यिनको परीक्षा लिनु पर्यो भन्नु। कसरी परीक्षा लिने?
एकले अर्काको बच्चा साटेर लिएर जानुभयो। भगवान श्रीकृष्णलाई रोहिणी माताले लिनुभयो, बलरामजीलाई यशोदा माताले लिनुभयो, लिएर जानुभयो। अब न्वारन गरिदिनु पर्यो भन्दा न्वारन गर्नको लागि, नामाकरण गर्नको लागि सप्तम तयार भयो। गर्ग ऋषिले भन्नुहुन्छ, यशोदा माताको कोखमा रहेको, काखमा राखेको बच्चालाई हेर्दै भन्नुहुन्छ, अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गणै आख्यास्यते राम इति बलाधिक्याद् बलं विदो। हे यशोदा, अयम हि रोहिणी पुत्रो, यिनी रोहिणीका छोरा हुन्। अति बलशाली भएको कारणले यिनको नाम बलराम, बलदेव, अनेक अनेक नाम हुन्छन् भनेर भनिदिनु भयो। अब भगवान श्रीकृष्णको नामाकरण गर्न लाग्नु भएको थियो कि भगवान श्रीकृष्णलाई हेर्ने बित्तिकै आज गर्गजीलाई, गर्ग ऋषिलाई समाधि लाग्यो कि त्यो परम तत्त्वको दर्शन उहाँले गर्नुभयो, परमात्माको दर्शन गर्नुभयो। जब जीवात्माको र परमात्माको एक साथ भेट हुन्छ, ध्यानी जनलाई, जीवात्मालाई ध्यान लाग्न थाल्दछ। अनेक धेरै बेरसम्म ध्यान लाग्यो। ध्यान लागिसकेपछि माता यशोदाले चिच्याएर बोलाउनु भयो, हे गर्ग ऋषि, किन हजुरले नामाकरण गर्नुहुन्न, किन निद्रा लाग्यो हजुरलाई? गर्ग ऋषिले भन्नुहुन्छ, अब यिनको नाम मैले के राखौँ भनेर सोचिरहेको छु, भन्नुहोस् यिनको नाम के हो? अब राशि यिनको हो, राशिको नाम हुन्छ रोहिणी नक्षत्र, ओबा बिबु रोहिणी, दोस्रो पाउ बाबाट नाम आउँछ। कुनै समयमा यिनी वसुदेवजीका पुत्र पनि थिए, त्यसै कारणले यिनको नाम वासुदेव हुन्छ। नन्दजीले भन्नुहुन्छ, किन कुनै जन्ममा भन्नुभयो, अहिले त मेरै हो नि, अहिले त तपाईँकै हो प्रभु। कुनै जन्ममा यिनी वसुदेवका पनि छोरा थिए, अब यही जन्ममा हो भनेर त भन्न मिलेन। अनि अब यिनको अरू नाम हुन्छ, अब अरू कति नामको वर्णन गरौँ मैले, अनेक अनेक गुण र कर्मको आधारमा बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुण कर्मानुरूपाणि तान्यहं वेदनो जना। अनेक अनेक गुण र कर्मको आधारमा यिनको धेरै नाम हुन्छ। विष्णु सहस्र नाम, गोपाल सहस्र नाम, हजारौं हजार नाम यिनको हुन्छ भनेर बताइदिनु भयो। नन्दजीले भन्नुहुन्छ कि भन्नुहोस् भन्नुहोस्, त्यसो हो भनेदेखि यिनी भविष्यमा के भन्छन्, भविष्यमा यिनी के भन्छन् भनेर सोध्नु भएको थियो। गर्गजीले भन्छ, भन्न त भन्छ, यो भविष्यमा एक नम्बरको चोर बन्छ भनिदिनु। नन्दजीलाई बहुत रिस उठ्न थाल्यो, कहिले वसुदेवको छोरो भन्छन्, कहिले चोर भन्छ भन्छन्, भयो भयो अब तिम्रो भविष्यवाणी गर्नु पर्दैन। यिनको नाम हो हरि। हरि भनेको हरण गर्नेवाला, हरति सर्व पापानी इति हरि, सबैको पापलाई हरण गर्नेवाला हरि नामाकरण गरिदिनु भयो। अनेक अनेक नामाकरण गरिदिइसकेपछि प्रसन्न हुनुभयो। नन्दजीले अनेक प्रकारका भेटी द्रव्य आदि दिएर विदा गर्नुभयो। सबैजना अति प्रसन्न भएर भगवान श्रीकृष्ण र बलरामलाई पुकार्न थाले, हरि राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
बोल भक्तवत्सल भगवान को। भगवान बिस्तारै बिस्तारै अब बढ्दै हुर्कँदै बढ्दै जानुभयो। एक दिनको कुरा हो, दुवैजना दाजुभाइ कृष्ण बलराम खेल्दै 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 गौशालामा पुग्नु भएको थियो। गौशालाको पछाडिपट्टि गाईका गोबर र गोमूत्र अति फेटिएर हिलो बनेको थियो। भगवान श्रीकृष्ण र बलरामजी घुम्दै घुम्दै त्यहीँ जानुभयो र यसो विचार गर्नुहुन्छ दुवैजना दाजुभाइले। भगवान श्रीकृष्णले भन्नुहुन्छ बलरामजीलाई, दाजु दाजु, जब हामीलाई कुनै उत्पात पर्छ तब माताजीहरू कुनै सङ्कट आइपर्ने बित्तिकै माताजीले हामीलाई सबैभन्दा पहिला यही गोमूत्र र गोबरद्वारा स्नान गराउनुहुन्छ। त्यसै कारणले आज हामी दुईजना यहीँ आएर स्नान गरौँ। दुवैजना त्यही हिलोमा गएर, गोमूत्र र गोबरको हिलोमा गएर स्नान गर्न थाल्नुभयो, छेपाछेप गर्न थाल्नुभयो। दुवैजना यति पुरै शरीरभरि गोबरै गोबर छ, शरीरभरि गोमूत्र र गोबरको लेतो टाँसी टाँसी छेपाछेप गरी गरी खेलिरहनु भएको थियो। माताजीले थाहा पाउनुभयो, दगुर्दै दगुर्दै जानुभएको त दुवैजना गोबरको कुण्डमा गएर दुवै गोबर गणेश भएर बसिरहनु भएको। दुवैजना छोराहरूलाई लिएर आउनुभयो, कानमा समातेर, तिमीहरूलाई अलिअलि पनि घिन लाग्दैन? तिमीहरू अति फोहोरी रहेछौ, पूर्व जन्ममा तिमीहरू कतै सुँगुर त थिएनौ। भगवान श्रीकृष्णले भन्नुभयो बलरामजीलाई, दाजु दाजु, माताजीले त बहुत राम्रोसँग चिन्नुभयो, पूर्व जन्ममा म सुँगुर त थिएँ। वराहको रूप धारण गरेर भगवानले पृथ्वीको उद्धार गर्नुभएको थियो। लिएर आउनुभयो, फेरि स्नान गराउनुभयो, नयाँ श्रृङ्गार गरेर वस्त्र आभूषण लगाइदिनु भयो। अब भगवान श्रीकृष्ण हुर्कँदै बढ्दै जानुभयो। बलरामजी पनि आफ्ना सारा ब्रजवासी साना साना साथीहरूको साथसाथमा खेल्न लाग्नुभयो र भन्नुहुन्छ सारा ब्रजका साथीहरूलाई सबै दुब्ला पातला देखेर भन्नुहुन्छ, हे मित्र हो, तिमीहरूको घरमा गाई छैनन्, तिमीहरूको घरमा दुध दही माखन केही पनि प्राप्ति हुँदैन, किन तिमीहरू यस्तो दुब्ला पातला छौ? उनीहरूले भन्छन्, हे कन्हैया, हाम्रो घरमा गाई पनि छन्, दुध घिउ पनि प्रशस्त हुन्छ। हामी बिहान नउठ्दै हाम्रा मातापिता गएर मथुरा गएर दुध दही बेचेर आउनुहुन्छ। आउँदाखेरि त घर हाम्रा माटाका हन्डीहरू, दही जमाउने भाँडाहरू सबै रित्तै हुन्छन्, केही पनि खान पाइँदैन भनिसकेपछि भगवानले भन्नुहुन्छ, त्यसो हो भनेदेखि गाई पाल्नेवाला हामी गोपालहरू हौँ। यदि गाईको सेवा हामीले गर्छौँ भनेदेखि गोरसको सेवन पनि हामीले गर्नुपर्दछ, गोरसको आनन्द पनि हामीले लिनुपर्दछ। त्यसै कारणले मित्र हो, सोझो औँलाले घिउ आउँदैन भनेदेखि औँला अलिकति बाङ्गो गर्नुपर्दछ। त्यसै माता पिताले दिन्नन् भनेदेखि हामीले चोरी गरेर भए पनि गोरसको आनन्द लिनुपर्दछ। भगवानका मित्रहरूले भन्न थाले, हेट, यसले त हामीलाई त चोर्न पो सिकाउँदो रहेछ त। अह, हामी त चोरी गर्नेवाला छैनौँ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे मित्र हो, तिमीहरूको बुद्धिमा कहिले घाम लाग्ने, किन यस्तो भन्छौ? हामी अर्काको घरमा गएर धन सम्पत्ति लुट्न चोर्न खोजेको हो र? हामीले गाईको सेवा गर्छौँ। हामीले गाईको सेवा गर्छौँ भनेदेखि गोरसको अधिकार पनि हाम्रो हुन्छ। त्यसै कारणले गर्दा गोरसको आनन्द हामीले लिनुपर्दछ भनेर भगवानले सारा साथीहरूलाई बटुल्नुभयो, एउटा मण्डली बनाउनु भयो, मण्डलीको अध्यक्ष आफै बन्नुभयो। आज घर घरमा गएर आफू आफूले चोर्नु, को को सफल हुन्छ को को असफल हुन्छ भोलि आएर मलाई बताउनु, अनि भोलिबाट हामीले एउटा मण्डली तयार गरेर हामी हिँड्नेछौँ भनिसकेपछि लौ हुन्छ भनेर सारा मित्रहरू पनि घर घर गए। सबैले दही माखन चोर्ने लीला गर्न थाले आफ्नो घर घरमा। तब पश्चात भोलिपल्टको दिन आयो, ठुलो आँपको वृक्षको मुनि आएर सबै जम्मा भए। भगवानले सोध्नुहुन्छ कि को को सफल भयो भनेर सोध्नुभयो। एउटाले भन्छ कि म त मजाले सफल भएर आएँ, हाम्रो आमाले थाहै पाउनु भएन। अर्काले भन्न थाल्छन्, म त आधा आधी त खाइसकेको थिएँ, मैयाले थाहा पाइछ पछाडिबाट लट्ठीले लिएर आएर ढाडमा बजाई अहिलेसम्म पनि निलै डाम छ भाइ। कहिले के के भन्न थाले, आफ्ना घटना परिघटना बताए। भगवान श्रीकृष्णले अब मण्डली तयार गर्नुभयो। बाल गोपाल चौर विद्या प्रचार मण्डल तयार गरिसकेपछि भगवान श्रीकृष्णले जब आफ्ना मित्रहरूलाई सिकाउनु भयो, सिकाइसकेपछि सारा मण्डलीको साथसाथमा भगवान श्रीकृष्णले दही माखनको लीला गर्न थाल्नुभयो। सबैको घर घरमा गएर सारा ब्रजका बालकहरूलाई लिएर गएर भगवानले दही माखन चोरी लीला गर्नुभयो। यो गरेको थाहा पाइसकेपछि सारा गोपिनीहरू माता यशोदा भएको स्थानमा आएर भन्न थाल्छन्। बाहिरबाट कुरा माता यशोदालाई गर्न खोज्छन्, दोष लगाउन खोज्छन् भगवान श्रीकृष्णलाई। तर उनीहरूलाई लाग्छ कि हाम्रो घरमा कृष्ण दिनदिनै आइदिए हुन्थ्यो, दही माखन खाइदिए हुन्थ्यो भन्ने उनीहरूको मनमा लागिरहन्छ। सारा गोपाल गोपीहरू आउँछन्, आएर भन्न थाल्छन् यो हाम्रो घरमा चोरी गरिदिए हुन्थ्यो भन्ने मनमा छ। तर पनि उनीहरू आएर यशोदा मातालाई अनेक गफ लाउन थाल्छन्। धेरै महिलाहरू आए, यशोदा बाहिर आऊ। यशोदा माताले भन्नुभयो, के भयो दिदीबहिनी हो, तिम्रो छोराको कर्तुत सुनाउन आएका हौँ, के के गर्यो? वत्सान मुञ्चन क्वचिद समये क्रोश सञ्जातहासः स्तेयं स्वादत्यथ दधिपय कल्पितैस्तेय योगै मरकान भक्ष भोक्ष्यन् विभजति सचिन् नाति भाण्डं भिनत्ति द्रव्यालाभे स गृहकुपितो यत्युपक्रोश्यतोकान। हाम्रो घरमा आउँछ, एक नम्बरमा त्यसले के काम गर्छ भन्दा बाच्छा खोलिदिने काम गर्छ। कस्तो बाच्छा खोलिदिन्छ? गाई दुहुने बेला भयो होला, त्यही भएर माखन खोलि के अरे बाच्छा खोलिदियो। होइन, क्वचित असमयमा आएर बाच्छा खोलिदिन्छ। भगवान श्रीकृष्णको अनेक कुरा काट्न थाल्छन् त्यहाँ आएर, बाच्छा खोलिदिन्छ असमयमा आएर। त्यति मात्र होइन, अर्कीले भन्छन् कि हाम्रो घरमा आयो दही माखन चोरी गर्नको लागि सारा मण्डली लिएर आएको थियो, म लुकेर बसिरहेकी थिएँ, विचार गरेँ कति खान्छ आज खाना दिन्छु भनेर जब तयार हुनुभएको थियो, म तयार भएर बसेँ कि आज जति खाओस् खाना दिन्छु भनेर। दही माखनको हाम्रो घरमा कुनै कमी छैन, तिम्रो छोरो आयो दही माखन खानको लागि, सारा आफूले खायो, सारा गोपालहरूलाई खुवायो, अनि खुवाएर सबैजना अघाए जब, अनि यस्तो सिफ्टी मारेको थियो, सारा जङ्गलका बाँदरहरू पनि आए। मर्कान भोक्छन् विभजति सत्य, सारा बाँदरहरूलाई पनि खुवाउन थाल्यो। मैले विचार गरेँ आज त यसले जे जे गर्छ गर्न दिन्छु भनेर छोडिदिएँ। बाँदरहरू पनि जब खाएर अघाए, अनि जब दहीको माखनको भाँडा लिएर आएर बाँदरहरूले पनि अघाइसकेपछि सुँग्दै हिँड्दै गर्न थाले, छोड्न थाले। तिम्रो छोरोले के भन्छ भन्दा कि यति सडे गलिएका माखन राखेका रहेछन्, धेरै दिनको बासी, यस्तो खायो भनेदेखि बिरामी परिन्छ, त्यसै कारणले गर्दा यस्ता बाँकी राख्न हुँदैन भनेर भट्टाभट हातमा दण्ड लिएर गएर सबै भाँडा फोर्न थाल्यो। नाति भाण्डम भिनत्ति, सारा भाँडाकुँडा जति फोर्दिन थाल्यो। अर्की गोपिनी निराश बनेर बसिरहेकी थिइन्। यशोदा माताले सोध्नुहुन्छ कि तिम्रो घरमा के भयो फेरि? ती गोपिनीले भन्छन् हाम्रो घरमा त न त धेरै गाई छन् न त गोरस नै छ, अनि तिम्रो घर के गर्यो त? जब घुम्दै घुम्दै श्रीकृष्ण आयो आफ्नो सारा फौज लिएर, आइसकेपछि हाम्रो भण्डारभित्र सबै खोज्न थाल्यो, कहीँ पनि दही माखन भेटेन। नभेटिसकेपछि बाहिर आएर भन्यो यो घर हो कि मसान घाट हो जहाँ एउटा पनि दही माखन केही छैन, यस्तो घर त हाम्रो यो ब्रजमा सुहाउँदैन, त्यही भएर यो घरमा आगो लागि गरिदिनुपर्छ भनेर हातमा आगो लिएर हिँड्न थाल्यो। भगवान श्रीकृष्णको अनेक लीला उनीहरूले बताउँदै बताउँदै गए। भगवान श्रीकृष्णलाई गिज्याउँदै भगवान श्रीकृष्ण त्यहीँ हुनुभएको थियो। अब पख गोपिनी हो, तिमीहरूको घरमा झन् अब के के मचाउँछु मैले। भगवान श्रीकृष्ण जानुभयो। एक दिनको कुरा हो, एउटी गोपिनीले अब सबै भाँडाकुँडा तल राख्न त हुँदै हुन्थेन, माथि शिखा माथि झुन्डाएर राख्न थाले। एक माथि अर्को चढेर भगवान श्रीकृष्ण माथि गएर जब मक्खन झिक्न लाउनु भएको थियो, त्यहाँ एउटा घन्टी बाँधेको थियो। अब जब माखनको भाँडो छुने बित्तिकै घन्टी बजिहाल्छ। गोपिनी भित्र निदाइरहेकी थिए। भगवान श्रीकृष्ण जानुभयो, घन्टीलाई गएर बिन्ती गर्नुभयो, हे घन्टी, यत्तिका साथीहरू भोकै लिएर आएको छु मैले, अलिकति दही माखन खाँदासम्म तिमी नबजा है भन्नुभयो। घन्टीले भने के हुन्छ प्रभु, म बज्दिनँ। भगवान श्रीकृष्णले सारा दही माखन जति निकाल्नुभयो, आफ्ना साथीहरूलाई खुवाउनु भयो, बाँदरहरूलाई सबैलाई खुवाउनु भयो, सबै तृप्त भए। अन्तिममा भगवानले जब खान लाग्नु भएको थियो, भगवानको मुखमा जब माखन पर्ने बित्तिकै टिनिन्न घन्टी बजिदियो। जब घन्टी बजेको थियो, गोपिनी भित्रबाट हातमा लौरी लिएर आइन् कि आज केही न केही गडबड भयो भनेर। भगवान श्रीकृष्णलाई च्याप्प कानमा समातेर लिएर भन्न थालिन्, ल हिँड, आज तेरो आमालाई प्रमाणसहित मैले देखाउनेछु। भगवान श्रीकृष्ण भन्नुभयो, ए गोपिनी, एकछिन मलाई छोडिदेऊ न। कहाँ छोड्छु बदमास, अब मैले छोड्नेवाला छैन। होइन, तिमीलाई त केही पनि गर्न खोजेको होइन, यो घन्टीसँग मेरो कुरा छ। भगवानले भन्नुभयो, ए घन्टी, मैले सारा गोपालहरू पनि भोकै छन्, तिमीलाई मैले नबज्न भनेको हो कि नै? घन्टीले भने, हो प्रभु। किन बज्यौ त? घन्टीले भन्न थाले कि हे भगवान, हजुरका सारा मित्रहरूलाई खुवाउनु भयो, उनीहरू तृप्त हुँदासम्म म बजिनँ। बानरहरूलाई पनि बोलाउनु भयो, उनीहरूलाई पनि खुवाउनु भयो, त्यति बेला पनि म बजिनँ। भगवान, जति बेला हजुरले खान लाग्नुभयो बल्ल त्यति बेला बजेँ। कि भगवानलाई भोग लगाउँदा पनि यदि यो संसारमा मेरो अस्तित्व रहेन भनेदेखि, म बजिनँ भनेदेखि म कहिले बज्ने? मेरो बज्ने समय बताइदिनुहोस्। त्यसै कारणले गर्दा यो वेदले बताएको कुराहरू पनि निष्फल हुन्छन्, त्यसैले मैले बजिदिएँ परमात्मा भनिसकेपछि घन्टीले भगवानको चित्त बुझाइन्, गोपिनीले भगवान श्रीकृष्णलाई लिएर गइन् हातमा पक्रेर। अलि पर पुगेको थिइन्, ब्रजवासीहरूले सबैले आफ्नो घुम्टो अलि तलैसम्म ओढ्ने जो ब्रजवासीहरूको प्रचलन हुन्छ। अगाडिबाट आफ्नै देवर आए। देवर आएको देखेर भगवान श्रीकृष्णको हात छोडेर जब घुँघट मिलाउन लागेकी थिइन्, भगवानले त्यही बेलामा देवरको हात लगाएर गोपिनीको हातमा थमाइदिनु भयो। आफू अर्को बाटो गएर छिटो छिटो घरभित्र गएर माता यशोदालाई भन्नुहुन्छ कि मैया मैया, म त अति भोक आएको छु, मलाई अलिकति दही माखन केही छ भने खान दिनुहोस् न। यशोदा माताले कचौरामा दही ल्याएर दिनुभयो। भगवान श्रीकृष्णले दही खाँदै बस्नुभयो। गोपिनी घुम्दै घुम्दै आइन्, आएर भन्न थालिन्, ए यशोदा, बाहिर निक्ली खुरुक्क, तेरो छोराको करतुत आज मैले प्रत्यक्ष रङ्गी हात पक्राउ गरेर लिएर आएकी छु। यशोदा माता यसो बाहिर आउनुभयो, के हो गोपिनी, किन चिच्याइरहेकी छौ? आज तेरो छोरालाई मैले रङ्गै हात लिएर आएकी छु, हेर तेरो चोर छोराको गति। अगाडि देवरलाई सारिदिन्, यो छोरो मेरो छोरो कहिलेदेखि भयो हँ? यो त तिम्रो देवर होइन। यसो गोपिनीले घुँघट खोलेर हेरेकी थिइन्, आफ्नै देवरलाई अगाडि देख्ने बित्तिकै होइन तेरो भगवान श्रीकृष्णले भित्रबाट दही माखन खाँदै खुच्चिङ बल्ल खाइस् भन्दै आउनुभयो। गोपिनी लाजले भुत्तुक्कै भइन्। भगवानले भन्नुहुन्छ, यस्तै पारा हो भने गोपिनी, कुनै दिन तिम्रो पतिलाई पनि तिम्रो हातमा पक्राएर लिएर आउँछु मैले भनिसकेपछि उनी पनि लज्जित भएर गइन्। भगवानले अनेक अनेक दही माखन चोरीको लीला गर्नुभयो। बोल भक्त वत्सल भगवानको। हरि हेर न कृष्णले ठेकी फुटायो, हरि हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बाछा फुकायो।
काली गाईको माखन खाने घर घर जाने। हेर न कृष्णले ठेकी फुटायो, एक्लै होइन साथीलाई बटुलेर खाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। बोलो सच्चिदानन्द भगवानको। हेर न कृष्णले ठेकी फुटायो, साथी सङ्गी अघाएर आफू पनि खाने। हेर न कृष्णले ठेकी फुटायो, यमुनाको किनारामा नाच्न गाउन जाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हरि बोल। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, नाचगान गरौँ भनी साथी सङ्गी जोर्ने। हेर न कृष्णले ठेकी फुटायो, मौका हेरी हेरिकन दैका हाँडी फोर्ने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
कृष्णले ठेकी फुटायो। गोपिनीका घर घरमा दही माखन चोरी, हिरण कृष्णले ठेकी फुटायो। बिजुक पारी छाडिदिन्थे ठेका भाँडा फोरी, हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई पक्ष फुटायो। हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई पक्ष फुटायो। हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई पक्ष फुटायो। हेरन कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई।
सरासर म एकचोटि छोटकरीमा म नाम उद्घोष गर्न चाहन्छु। यति बेला मिनप्रसाद ढकालज्यूबाट रु 1155 प्रदान गर्नुभएको छ। यादव मलमला दुध डेरी भाटाचोरबाट रु 1005 प्रदान गर्नुभएको छ। यसै गरी केशव नेउपानेज्यू यस मन्दिरको पूर्व सचिव हुनुहुन्थ्यो, अनवरत रूपमा मन्दिरको सेवा गर्नुभएको छ। स्वर्गीय माता पिता हुनुहुन्छ, बुबा बलराम नेउपाने र भागीरथा नेउपानेको सम्झनामा छोरा केशव नेउपाने, श्रीमती हुमकला नेउपाने र छोरा क्रमशः अशोक नेउपाने, ईश्वरी नेउपाने, बुहारी नेत्र कुमारी नेउपाने र सृजना नेउपानेको समस्त तर्फबाट रु 11,111 प्रदान गर्नुभएको छ। यसै गरी श्री वल्लभ बस्याल आदिखोलाबाट पाल्नु भएको छ यज्ञ श्रवण गर्नका निमित्त र दान पनि गर्नुभएको छ रु 1205। यसै गरी बलराम पोखरेल वैकुण्ठपुर निवासी हुनुहुन्छ, उहाँले 1555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै म पुनः नाम उद्घोष गर्न चाहन्छु। चिन्तामणि भुर्तेल कलौनी क्याम्पस टोलबाट आएर हामीलाई रु 1000 प्रदान गर्नुभएको छ। चुडामणि भट्टराई भट्सा निवासी हुनुहुन्छ, रु 1105 प्रदान गर्नुभएको छ। यसै गरी चित्रप्रसाद भुर्तेल नमुना बस्तीबाट आएर हामीलाई रु 1100 प्रदान गर्नुभएको छ। यसै गरी भीमबहादुर खड्का आदिखोला निवासी हुनुहुन्छ, वैकुण्ठपुर निवासी, उहाँले खड्काज्यू खड्का परिवारबाट रु 1600 प्रदान गर्नुभएको छ। यसै गरी हिमलाल भुसाल आदिखोला वैकुण्ठपुर निवासी हुनुहुन्छ, उहाँले रु 1100 प्रदान गर्नुभएको छ। यसै गरी रिता काफले बस्यालले आफ्नो जन्म महोत्सवको उपलक्ष्यमा रु 1155 प्रदान गर्नुभएको छ। यसै गरी चक्रपाणि तिवारी वैकुण्ठपुर निवासी हुनुहुन्छ, उहाँले थुप्रै यस मन्दिरलाई विकासका लागि अनवरत रूपमा सहयोग गर्दै आउनुभएको कुरा हामीलाई जगजाहेर छ, सबैलाई ज्ञान नै छ। चक्रपाणि तिवारी यसै मन्दिरलाई सन्निकटबाट हेर्नुहुन्छ, मन्दिरको हर काममा उहाँको योगदान रहेको छ। बुबा महेन्द्र प्रसाद तिवारी, आमा तोला बस्ती तिवारी, पेमा तिवारी, छोरा रमेश अभिषेक तिवारी, सम्पूर्ण तिवारी परिवारबाट यसभन्दा अघि र यो यज्ञ पक्षी पनि मैले सहयोग गर्ने बाचा गरेको छु भन्नुभएको छ। एकमुष्ट हो, यसभन्दा अगाडि भौतिक संरचनाको लागि 15,000 म अनवरत रूपमा जतिखेर पनि यज्ञ भ्याइएपछि पनि फेरि अर्को कार्यक्रम गर्न पर्दा वार्षिक फेरि अर्कोचोटि यज्ञ आँटियो भने पनि म दिन तयार छु। यहाँ एक दुईजना श्रोताले आयोजकले भन्नुभएको छ, गुरु हामीले लाखबत्तीको तयारी गर्न पर्यो, भोजनको तयारी, यता पूजा व्यवस्थापन, प्रचार प्रसार, निमन्त्रणा गर्दा हामीले आनन्दले बसेर कथा सुन्न पनि पाएका छैनौँ, खटिएका छौँ चारैतिर। सम्भव भयो भने हामीले आगामी वर्षमा पनि हामीले ज्ञान यज्ञ केवल पैसा उठाउनका लागि गरिने छैन, एउटा ज्ञान यज्ञ सुन्ने इच्छा छ भन्नुभएको छ। त्यो पनि साम्बो सदा शिव भगवानले पुरा गर्नुहुनेछ। यस तिवारी परिवारबाट हामीलाई रु 6100 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी डालाराम डुम्रे हुनुहुन्छ, उहाँ यस मन्दिरको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अनवरत रूपमा यस मन्दिरलाई अगाडि बढाउन सहयोग गर्नुभएको छ। माता हुनुहुन्छ ओमकला डुम्रे, धार्मिक, राजनीतिक, सामाजिक काममा अग्रपङ्क्तिमै आमाको नाम आउने गर्छ ओमकला डुम्रे। सपरिवार पितृको सम्झना गर्दै टिकाराम डुम्रे र स्वर्गीय बुबा खडानन्द डुम्रेको सम्झनामा रु 6105 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी रेणुका मात्रै लेखिएको छ यहाँ, भट्सा निवासी रेणुकाबाट रु 1050 प्रदान गर्नुभएको छ। यसै गरी स्वावलम्बन मलमला आमा समूह, अत्यन्तै स्वावलम्बन भनेको आफ्नै खुट्टामा उभिने स्वावलम्बन आमा समूह, स्वावलम्बन मलमला आमा समूहबाट सुरुमै आएर कथा सुन्दै यस यज्ञ सफलताको कामना गर्दै हामीले धेरै थोरै जति सक्छौँ आजीवन सदस्य त बन्नै पर्यो भन्ने हेतुले रु 5105 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी मायादेवी श्रेष्ठ वडा नम्बर 6 निवासी हुनुहुन्छ, रु 200 प्रदान गर्नुभएको छ। यज्ञमूर्ति काफ्ले पटनाबाट आएर रु 505 प्रदान गर्नुभएको छ। प्रभाकर काफ्ले र माता ऋषिकुमारी काफ्ले हुनुहुन्छ। सुपुत्रहरू अहिले हाल वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँको कनिष्ठ पुत्र र म सहोदर मित पनि हो, मित बा पनि हुनुहुन्छ, छुट्टै महत्त्व छ। यसै गरी स्वर्गीय माता पितालाई पनि यति बेला स्मरण नगरिरहन सक्दिनँ मैले भनेर स्वर्गीय पिता जयवल्लभ काफ्ले र स्वर्गीय माता हरिकला काफ्लेको वैकुण्ठमा वास अवश्यमेव छ। उहाँको आशीर्वादले यहाँ यसरी लाग्नु भएको छ। रु 5100 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला पुनः म स्वर्गीय पिता ताराप्रसाद पराजुली, स्वर्गीय माता पार्वती पराजुलीको सम्झनामा खेमराज पराजुलीज्यूबाट रु आजीवन सदस्य बन्ने हेतुले रु 5100 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो परिवार, यो पराजुली परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यति बेला पटना निवासी हुनुहुन्छ। मेरो कार्यक्रममा जुनसुकै कार्यक्रममा पनि निम्तो पाए पनि नपाए पनि, हेर्नुहोस् है, निम्तो पाउनु र नपाउनु फरक कुरो छ। घरको कार्यमा निम्तो भएपछि गइन्छ भने सार्वजनिक यज्ञ यज्ञादि भयो भने हामी खबर पाएपछि गइन्छ। केवल पत्रम पुष्पम, फुल भेटी फल दुबो जे छ चढाइन्छ, मन समर्पण गर्ने हो। यो धनसँग यज्ञलाई जोड्नु हुँदैन। कसले कति दियो, यसले धेरै थोरै दियो हो, मन हुनेले धन हुनेले दिनु पनि पर्छ। कमाएको 10 अंश दान गर्नु भन्ने शास्त्रीय प्रमाण पनि छ। र घनश्याम बस्याल हुनुहुन्छ, माता रिता बस्याल, सन्तोष बस्याल, सम्पूर्ण यस बस्याल परिवारबाट म यज्ञ सफलताको लागि भन्दै रु 5555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले यति बेला स्वर्गीय पिता बृहस्पति बस्याल र माता मनरूपा बस्याल, भाइ ओमप्रकाश बस्यालको स्मृति यति बेला सम्झना छ, उहाँको आशीर्वाद छ भन्दै यस यज्ञमा अन्त पनि कतै यज्ञ पर्दा गुरु सम्झिनुहोला। सम्भव भयो भने गुरु गोरखनाथमा पनि हामी जसरी उहाँबाट आएर यहाँ धेरै थोरै जति सक्नुभएको दान गर्नुभएको छ, त्यस्तै यदि भाटाचौरमा हामी मलमला क्षेत्रमा यज्ञ गर्दा पनि हाम्रो यस शिवालय परिवार यहाँ आएका सम्पूर्ण समूहहरू गएर शोभायमान गराउनुहुनेछ भन्दै उहाँलाई जोरदार तालीले सम्मान भाव व्यक्त गर्दै यति बेला फेरि पुनः यो भुर्तेल परिवारमा म जोडिन चाहन्छु। शिवलाल भुर्तेल पिता हुनुहुन्छ चिन्तामणि भुर्तेल, यसै गरी भूमिसरा भुर्तेल, दुर्गा भुर्तेल, एम प्रसाद भुर्तेल, प्रेम भुर्तेल, यशोदा भुर्तेल र समस्त यस भुर्तेल परिवार र कुटीको यो शिवालय मन्दिरको सम्बन्ध प्रगट छ, छुट्टा छ। यति बेला स्वर्गीय बुबा स्वर्गवासको कामना गर्नुभएको छ। अवश्यमेव स्वर्गमा हामीलाई हेर्नुहुनेछ भन्दै यस भुर्तेल परिवारबाट एकमुष्ट रूपमा रु 5656 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति समृद्धि होस्। वैदेशिक यात्रामा छोराहरू छन् भने उहाँलाई दुःख कष्ट कहिले नपरोस् भन्ने कामना गर्न चाहन्छौँ। यति बेला रामनाथ पोखरेल ज्यूबाट रु 1010 प्रदान गर्नुभएको छ। कमला पोखरेल ज्यूबाट संयुक्त रूपमा सनम पोखरेल, सन्नी पोखरेल र सूर्य पोखरेल परिवारबाट रु 1110 प्रदान गर्नुभएको छ। यति बेला हिरा मगर भरतपुर, रमेश मगर र जानकी मगरबाट रु 1110 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। स्वर्गीय रूपा कुमारी खनालको सम्झनामा श्रीमान पोलाकान्त खनाल सुपुत्र हुनुहुन्छ, चक्रपाणी खनाल बुहारी हुनुहुन्छ, सीता खनाल, नातिहरू मनोज र मन्दीप खनाल। यस खनाल परिवारको यस क्षेत्रमा छुट्टै एउटा परिचय र अस्तित्व छ। उहाँले यस यज्ञ सफलताको लागि रु 5555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै यति बेला फेरि हिमालय आमा समूह अध्यक्ष हुनुहुन्छ, मैले नाम उद्घोष गरिसकेँ, ओमकला डुम्रे। हरेक क्षेत्रमा उहाँको नाम आउने गर्छ। अहिले समूहकै नेतृत्व गर्नुभएको छ हिमालय आमा समूह। नाम पनि हिमाल जस्तो, सगरमाथा जस्तो उच्च छ, कर्म पनि त्यस्तै छ। यस आमा समूहबाट रु 5100 मात्रै होइन, अझै थप गरेर रु 6585 रुपियाँ प्रदान गर्नुभएको छ।
जय हो, जय जय
6585 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। अत्यन्तै ध्यानपूर्वक, शान्तपूर्वक र कथाको मर्यादालाई उहाँले मर्मस्पर्शी गर्दै कथा श्रवण गर्नुभएको छ। यति बेला पितृहरूको सम्झना र मन्दिरको विकासको कामना गर्दै यसै मन्दिरका अध्यक्ष हुनुहुन्छ, मेरो पिताजी हुनुहुन्छ, नाम लिन पनि अप्ठ्यारो भएको छ, तैपनि म लिन्छु। यस मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ चिरञ्जीवी लम्साल। यस यज्ञ सफलताको कामना गर्दै सम्पूर्ण लम्साल परिवारबाट रु 15,515 प्रदान गर्नुभएको छ।
जय हो, जय जय हो।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। घरमा 104 वर्षीय आमाको आशीर्वाद छ, त्यति धेरै घरबाट फुर्सद हुँदैन, स्वास्थ्यमा पनि त्यति उहाँको तन्दुरुस्त हुनुहुन्न, उपचारमै हुनुहुन्छ र पनि अब उहाँले के भन्नुभएको छ, खुसुक्क मलाई लिएर गएर अब अहिलेसम्म मैले जे जति मन्दिरलाई अगाडि बढाउन सके, अरू धन सम्पत्ति त भगवानको आशीर्वाद भयो भने वर्षिन्छ। यस मन्दिरलाई अगाडि बढाउनको लागि छोराहरूले यसको जिम्मेवार वहन गर्नुपर्छ। सदस्य, सचिव, कोषाध्यक्ष जुन पद हुन्छ यसलाई लिएर यो मन्दिर उज्यालो बनाउनुपर्छ। अन्य छोराहरूलाई पनि यसमा आजीवन सदस्य बनाउनुपर्छ। मैले 15,515 दिने निर्णय गरेँ। फेरि पनि मन्दिरको अभाव भयो भने म तयार छु भन्नुभएको छ। परम पूजनीय पिताजीलाई म यहीँबाट नमन ढोक टक्राउन चाहन्छु। फेरि पुनः म जोड्न चाहन्छु। यति बेला श्री महेन्द्र प्रसाद तिवारी हुनुहुन्छ, श्रीमती तोलावती तिवारी, छोरा बुहारीहरू हुनुहुन्छ एम प्रसाद तिवारी। उहाँ यस तिवारी परिवारबाट भएको सहयोग अतुलनीय छ। यस यज्ञको सुरुवातदेखि नै तन मन धन वचन कर्मले लाग्नु भएको छ। यस तिवारी परिवारबाट यस 5100 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। हुन्छ महेन्द्र प्रसाद तिवारी, श्रीमती तोलावती तिवारी, छोरा बुहारीहरू हुनुहुन्छ एम प्रसाद तिवारी, आजीवन सदस्य कोपिला तिवारी, चक्रपाणी तिवारी, प्रेमा तिवारी, चोलकान्त तिवारी, मुना तिवारी, समस्त यस नाति नातिनाहरू सम्पूर्ण यस तिवारी परिवारबाट रु 5100 प्रदान गर्नुभएको छ। यसै गरी म पुनः जोड्न चाहे तारानन्द चापागाई रामापुर निवासी हुनुहुन्छ, पूर्व यहीँको बासिन्दा हुनुहुन्थ्यो होइन? हो, यो मन्दिरलाई ठुलो योगदान गर्नुभएको थियो। अहिले पनि उहाँबाट आएर रु 1100 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला नेत्र कुमारी भुर्तेल, पुनः भुर्तेल परिवारलाई म जोड्न चाहे। स्वर्गीय हजुर आमा कलादेवी भुर्तेल, बुबा चिन्तामणि भुर्तेल, बाबा लोकप्रसाद भुर्तेल, आमा नेत्र कुमारी भुर्तेल, छोरा केशव भुर्तेल, नारायण भुर्तेल, पूजा भुर्तेल, कल्पना भुर्तेल, नातिनाहरू कुशल, कवीर, अनुष, नातिनी हुनुहुन्छ मिनाश्री र सम्पूर्ण यस भुर्तेल परिवारबाट एकमुष्ट रु 5605 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यस भुर्तेल परिवारमा सुख शान्ति समृद्धि छाइरहोस्। यसै गरी बुबा जीवलाल अधिकारी, आमा मनकला अधिकारी, छोराहरू हुनुहुन्छ सुजन अधिकारी, विष्णु अधिकारी, शिव अधिकारी, बुहारी हुनुहुन्छ रश्मि अधिकारी, भीमा अधिकारी, सविता अधिकारी, नाति ईशब अधिकारी, विविशा अधिकारी र नातिनी दिविशा अधिकारी ज्यूबाट यस यज्ञ सफलताको लागि एकमुष्ट रु 5100 दिँदै आजीवन सदस्य बन्ने कोसिस गर्नुभएको छ।
जय
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला हिमलाल नेउपाने खुमकला, छोरा हुनुहुन्छ कृष्ण नेउपाने, शर्मिला नेउपाने, समाज नेउपाने र स्वर्गीय बुबा हुनुहुन्छ टिकाराम नेउपाने, आमा स्वर्गीय ममतामयी माता हुनुहुन्छ भवती देवी र खुमकला नेउपानेज्यूबाट रु 1000 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। स्वर्गीय बुबा गौरीश्वर तिवारी, आमा हरिकला तिवारी, छोराहरू रतन तिवारी, बुहारी विष्णु तिवारी, कुलप्रसाद तिवारी, निमो तिवारी, नाति प्रदीप तिवारी, निर्मल, निरज, ऋतिक, रिदम, नातिनी प्रिया तिवारीको तर्फबाट यस यज्ञ सफलताको लागि कामना गर्दै रु 5555 रतन तिवारीज्यू 5555 प्लस कुलप्रसाद तिवारीज्यू निमो तिवारीबाट जम्मा रु 11,110 प्रदान गर्नुभएको छ। समस्त तिवारी परिवारबाट प्रदान गर्नुभएको छ। बुबा र आमाको नाममा अक्षय कोष, ल हेर्नुहोस् है, धेरै जो हुने भयो जोड्दा त। बुबा र आमाको नाममा अक्षय कोषका निमित्त थप 25,000 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। छोरा रतन एवं कुलप्रसाद तिवारीको तर्फबाट जम्मा जम्मी यस यज्ञ सफलताको कामना गर्दै रु 36,110 प्रदान गर्नुभएको छ। आदरणीय निमो तिवारीज्यूबाट आज प्रसादको व्यवस्था पनि गर्नुभएको छ र यज्ञ सफलताको लागि अनवरत रूपमा खट्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी माधव प्रसाद बस्याल सैनामैना 6 निवासी हुनुहुन्छ, अत्यन्तै धार्मिक व्यक्तित्व, रु 5105 प्रदान गर्नुभएको छ। जय जय होस्, जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। यो बस्याल परिवारमा सुख शान्ति समृद्धि छाओस्। यसै गरी भोजराज नेउपानेज्यू वैकुण्ठपुर टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, अत्यन्तै धार्मिक, अहिले हाल मलमलामा पनि सेवा गर्दै हुनुहुन्छ। गुरुहरू सबैलाई एक दिन बिहानमा मलमलामा निम्तो गर्नुभएको छ। भोलि बिहान मलमला दर्शनको लागि म गुरुहरूलाई हार्दिक अनुरोध गरेँ। अत्यन्तै रमणीय धार्मिक पर्यटकीय स्थल रहेको छ र भोजराज नेउपानेज्यूबाट रु 5105 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्।
जय हो, जय जय हो,
त्यसै गरी ठग प्रसाद भुर्तेल आँधीखोलाज्यू हुनुहुन्छ, उहाँबाट रु 505 प्रदान गर्नुभएको छ। यसै गरी सबैले सुनेको चिनेको विभिन्न सङ्घ संस्थामा नाम आउने गर्छ धर्मागत बस्यालज्यू आप खोला खानेपानीको अध्यक्ष पनि हुनुहुन्छ, सहकारीको पनि हो कि हो, विभिन्न सहकारी सङ्घ संस्थामा पनि उहाँको नाम अग्रपङ्क्तिमै आउने गर्छ। उहाँबाट यस यज्ञ सफलताको लागि रु 5105 प्रदान गर्नुभएको छ।
जय हो, जय जय हो,
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला सैनामैना नगरपालिका वार्ड नम्बर 8 भन्सा निवासी हुनुहुन्छ। उहाँले स्वर्गीय शालिग्राम गौतमको सम्झनामा श्रीमती शीतला गौतमज्यू, छोरा कृष्ण गौतम, हरि प्रसाद गौतम र नारायण गौतम, सम्पूर्ण गौतम परिवार, छोरा बुहारी, नानातिना सम्पूर्णको यस गौतम परिवारबाट आमा अत्यन्तै धार्मिक हुनुहुन्छ। पुत्रहरू राजनीतिक, धार्मिक, सामाजिक क्षेत्रमा अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँले यस यज्ञ सफलताको लागि रु 5100 प्रदान गर्दै आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यति बेला म वाचन गर्न गइरहेको छु। सैनामैना नगरपालिका वार्ड नम्बर 6 भरतपुर कुटी निवासी हुनुहुन्छ स्वर्गीय पिता, हाल हाम्रो माझमा हुनुहुन्न। आज यो कथा श्रवण गर्दा सुनिरहनु भएको छ, स्वर्गवासबाट सुनिरहनु भएको छ। स्वर्गीय छविलाल पाण्डे यस सिद्धेश्वर मन्दिरमा मिति 2060 साल 11 महिना 25 गतेदेखि अनवरत रूपमा 2074 साल 11 महिना 16 गतेसम्म 14 वर्षसम्म लामो समय, जति बेला पैसाको अभाव थियो, लामो समयसम्म यस मन्दिरको अध्यक्ष भई कुनै पनि मन्दिरमा आँच आउने काम गर्न दिनुभएको थिएन, काम गर्नुभएको थियो। उहाँको अगुवाईमा त्यति बेलाका सम्पूर्ण पदाधिकारीहरू, समितिज्यू एवं सम्पूर्ण समितिका सदस्यहरू लगायत सम्पूर्ण गाउँवासीहरूको सहयोग सरसल्लाहमा कच्ची दिवाल टिनको छानो भएको सानो झुपडी रहेको मन्दिर थियो। त्यो हामीले पनि जीर्ण मन्दिर हामीले पनि जान्यौँ, पक्की मन्दिर निर्माण गर्नु भएको थियो। साथै अहिले हाम्रो अगाडि रहेको आँपको वृक्ष हेर्नुहोस् त, जसले शीतलता पनि दिएको छ, फलेर हामीले खान पनि पाइएको छ। आँपको कटहरको बुटो, बेलका वृक्षहरू थुप्रै केरा लगाउँदै आउनु भएको थियो। अहिले त्यही केरा यज्ञमा प्रयोग गरिएको छ। आहा, कस्तो भाग्यमानी भएको केरा लगाउनु भएको थियो। अहिले त्यही केरा हामीले यज्ञमा प्रयोग गरेका छौँ। उहाँले आफूले पाएको वृद्ध भत्ता यस मन्दिरमा बर पिपल लगाई अन्दाजी रु 25,000 खर्च गरी चौपारी निर्माण गर्नुभएको थियो। अहिले आएर सो ठाउँमा ट्रस्ट बनाउनु पर्ने भएकाले कारणले गर्दा यहाँको बर पिपल यो इङ्गुरिया गङ्गाको समीपमा छ, होइन? हो, मलाई पनि याद छ, त्यहाँ पनि चौपारी चिन्थ्यो है दाजु। उहाँको नाममा अक्षय कोष खडा गर्ने, छोराहरूले अक्षय कोष खडा गर्ने मन ठुलो गराउनु भएको छ। स्वर्गीय पिता छविलाल पाण्डे, स्वर्गीय माता डिलकुमारी पाण्डे, उहाँहरूको यस बुवाको नाममा अक्षय कोष 28,000 प्रदान गर्नुभएको छ। यो प्रथम चरण मात्रै हो है, किस्ता किस्तामा भन्दैछु म। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। छोराहरू हुनुहुन्छ दशरथ पाण्डे, बुहारी शान्ति पाण्डेबाट रु 5,155। हेर्नुहोस् है, सुरुवात भएको छ। यसै गरी नन्दलाल पाण्डे, श्रीमती हुनुहुन्छ गीता पाण्डेज्यूबाट रु 5,555। यसै गरी पारस पाण्डे, बुहारी हुनुहुन्छ मनु पाण्डेज्यूबाट रु 7,555। यसै गरी मणिराम पाण्डे, बुहारी हुनुहुन्छ राधिका पाण्डेज्यूबाट रु 5,155। यसै गरी एम प्रसाद पाण्डे, श्रीमती हुनुहुन्छ नरमया पाण्डेज्यूबाट रु 5,155। यसै गरी गङ्गाधर पाण्डे, श्रीमती हुनुहुन्छ सीता पाण्डे, गङ्गाधर हाल वैदेशिक रोजगार दुबईमा हुनुहुन्छ। ल यज्ञ सफल पार्न पर्यो है बाबु भनेर मलाई फोन गर्नुभएको थियो। उहाँको तर्फबाट रु 6,555 प्रदान गर्नुभएको छ। रामप्रसाद पाण्डे, श्रीमती हुनुहुन्छ कमला पाण्डे, रामप्रसाद पाण्डे हिजो मात्रै सैनामैना युएई समाजले भव्य तिज हाम्रो उपमेयर बिना राणा सहितको टोलीले भव्य तिज गीतमा नेपालको संस्कृति दुबईमा पनि प्रचार प्रसार गर्नुभएको छ। रामप्रसाद पाण्डेज्यूबाट रु 5,155। यसै गरी गङ्गाधर पाण्डे कनिष्ठ सुपुत्र हुनुहुन्छ, कलौनी निवास छ, हामी सहपाठी पनि हौँ। श्रीमती हुनुहुन्छ शोभा पाण्डेज्यूबाट रु 5,155 गर्दाखेरि कति भयो? 1 10 100 1000 10,000 45,440 प्लस 28,000 जोड्दाखेरि 1 10 100 1000 10,000 बिराउँछु कि भन्नु है दाइ, 73,440। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो पाण्डे परिवार अहिलेसम्मकै उत्कृष्ट दानदाताको रूपमा पनि अगाडि आउनुभएको छ। यो टोलीलाई हामीले सम्पूर्ण कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, गुरुहरूले चिन्नु भएको छैन, कसैले खाना खुवाउनु भएको छ, कसैले सेवा गर्नुभएको छ, कसैले के ल्याउनु भएको छ, कोही काममा खटिनु भएको छ। यो दाजुभाइको मिलेको परिवार बुहारीहरू साथमा आएर यो परिवार नाच्नको लागि तयारी भइदिनु होला। यति बेला पुनः आदरणीय माया दिदीले सुटुक्क मलाई चिट दिनुभएको छ। शिवालय आमा समूह यहीँको आमा समूह हो, जो धार्मिक काममा सामाजिक काममा अग्रपङ्क्तिमै नाम आउने गर्छ। यस सैनामैना 6मा शिवालय आमा समूह समस्त यो परिवार आमा समूह भनेपछि कसैले धेरै कसैले थोरै देला, कसैसँग होला कसैले नहोला, सबै सम्पूर्ण परिवारको तर्फबाट रु 5500 5500 प्रदान गर्नुभएको छ। यो आमा समूहलाई जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो आमा समूहलाई पाण्डे परिवारपछि हामी नचाउनेछौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। यो पाण्डे परिवारलाई आइदिन अनुरोध गर्दछु।
जय बोलो भक्तवत्सल भगवान को। छम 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 नाच मेरो मन, छम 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 हे नाच मेरो मन।
जय हो।
हे वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे।
आहा, जय हो। नाचिदिने पनि।
छम छम नाच मेरो मन, छम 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 नाच मेरो मन।
आहा
हे वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे।
आहा,
सबैले ताली बजाउनु है।
ताली हरायो, पितृको आशीर्वाद मिलोस्।
अरे झुमी झुमी घुमी घुमी नाच्यो मेरो मन, हो कि होइन? घुमी घुमी झुमी झुमी नाच्यो मेरो मन। हे वृन्दावनमा कृष्णजीको मूर्ति रे, वृन्दावनमा कृष्णको मूर्ति रे। छम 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 नाच मेरो मन, ए छमक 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 नाच मेरो मन। हे वृन्दावनमा कृष्णजीको मूर्ति रे, वृन्दावनमा कृष्णको। सबैले हात माथि गरेर ताली बजाउनु है। कति राम्रो हो। अरे डोले डोले झुली झुली नाच मेरो मन, डोले डोले झुली झुली नाच मेरो मन।
नाच्यो नाच्यो,
हे वृन्दावनमा कृष्णजीको मूर्ति रे, वृन्दावनमा कृष्णजीको मूर्ति रे। छम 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 नाच मेरो मन, छमर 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 नाच मेरो मन।
यही हो यही हो यही हो, नाच्यो।
वृन्दावनमा कृष्णको मूर्ति रे, वृन्दावनमा कृष्णको मूर्ति रे।
स्याबास, ताली हरायो। छलक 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 छलक।
अरे त्यो वृन्दावनमा जान मन लाग्यो, लाग्यो कि नै?
लाग्यो।
त्यो वृन्दावनमा जान मन लाग्यो, ए कोही छैन सँगसँगै लैदिने, कोही छैन, कोही छैन सँगसँगै लैदिने, कोही छैन। त्यो वृन्दावनमा जान मन थियो, त्यो वृन्दावनमा जान मन थियो, कोही छैन सँगसँगै लैदिने, कोही छैन, कोही छैन सँगसँगै लैदिने, कोही छैन। ए लौना हो, ए हो भने सबैले हात माथि गरेर ताली बजाउनु हो।
बाँसुरी धुन सुन्न मन लाग्यो, लाग्यो कि नै?
लाग्यो।
ए आवाजै आएन, लाग्यो कि नै?
लाग्यो हो।
बाँसुरी धुन सुन्न मन लाग्यो, हे कोही छैन बाँसुरी बजाउने, कोही छैन, कोही छैन बाँसुरी बजाउने, कोही छैन। बाँसुरी धुन सुन्न मन लाग्यो, बाँसुरी धुन सुन्न मन लाग्यो, कोही छैन बाँसुरी बजाउने, कोही छैन, कोही छैन बाँसुरी बजाउने। ए लौन के भयो यस्तो हो? उत्पातै हुने भयो हो। भक्तवत्सल भगवानको
जय हो। छोड्नुहोस्।
होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको। सबैले हात माथि गरेर ताली बजाउनु हो। यही हो, यही हो। ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको, हे भगवान होइन नि ढाँटेको पुग्छ मनले आँटेको। हरि बोल। ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको, आँटेको। हरे सबै मिली सफल पारौँ हाम्रो महायज्ञ हो कि होइन? सफल भयो भने पनि भयो। अरे सबै मिली सफल पारौँ हाम्रो महायज्ञ। यसै गरी भजन कीर्तनमा हे नाच्छु भने सप्राने छ भाग्य, कृष्णजीलाई मोहनी लायो राधा रानी, कृष्णजीलाई मोहनी लायो राधा रानी, कृष्णजीलाई मोहनी लायो राधा रानी, कृष्णजीलाई मोहनी। सबैले हात माथि गरेर नाच्नुहोस् है। अरू सबैले ताली बजाउनु है। ए लायो राधा रानी कृष्णजीलाई मोहनी, लायो राधा रानी कृष्णजीलाई मोहनी, लायो राधा रानी कृष्णजीलाई मोहनी, ए भगवान लायो राधा रानी कृष्णजीलाई मोहनी। ए लौन कति रमाइलो हो। ए लायो राधा रानी कृष्णजीलाई मोहनी, लायो राधा रानी कृष्णजीलाई मोहनी, लायो राधा रानी कृष्णजीलाई मोहनी, मोहनी। हरे भक्तवत्सल भगवानको।
चन्द्रबहादुर अमलेख भरतपुर कुटी निवासी हुनुहुन्छ। उहाँले यस यज्ञ सफलताको लागि रु 6150 प्रदान गर्नुभएको थियो। गुरुको हातबाट आएर यो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जय।
पार्वती नेउपाने भट्सा निवासी हुनुहुन्छ। यस यज्ञ सफलताको लागि रु 5656 सय प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आदरणीय दिदी पार्वती नेउपानेज्यू। शिवशङ्कर भट्टराई, हाम्रो शङ्कर भट्टराई दाजु हो, जसको पिताजीले अहिले यहाँ हुनुहुन्न यो धराधाममा। यस बाटो मन्दिरमा आउने अहिले हामी जसरी सहज आएका थियौँ, अहिले भूमिको मूल्य ठुलो छ, त्यति बेला कति पनि प्रवाह नगरिकन यो बाटो प्रदान गर्नुभएको थियो। उहाँको सम्पूर्ण परिवारको र स्वर्गीय पिता पारेश्वर भट्टराई हुनुहुन्थ्यो, अत्यन्तै धार्मिक व्यक्तित्व। उहाँका छोरा, उहाँका बुढेसकालसम्म पनि उहाँले आफ्नो यो मन्दिरलाई सेवा अनवरत रूपमा गरिरहनुभयो। छोरा हुनुहुन्छ ज्येष्ठ सुपुत्र कृष्णलाल भट्टराई, शिवलाल भट्टराई, शिवाखर भट्टराई, शिवशङ्कर भट्टराई, हेर्नु सबै भगवानको नाम। लोकप्रसाद भट्टराई अहिले इन्डिया हुनुहुन्छ होइन दाजु, उहाँले पनि यो यज्ञलाई सफलताको लागि कामना गर्नुभएको छ। यो छुट्टा भिन्न भइसके भन्दा पहिल्यै नै संयुक्त परिवारबाट यो दान गर्नुभएको थियो भने अहिले छुट्टा छुट्टै दान गर्नुभएको छ। शिवशङ्कर भट्टराईज्यूबाट रु 5100 भन्दै यति बेला पुनः म नाम जोड्न चाहे शिवलाल भुर्तेल भरतपुर कुटी निवासी हुनुहुन्छ, रु 5600 प्रदान गर्नुभएको छ। श्रीमान श्रीमती परिवार जो आउनुभएको छ उहाँलाई यस मञ्चमा, ज्ञान मञ्चमा अगाडि आइदिनु हुन अनुरोध गर्छु। पुनः म यति बेला बसन्ती ढकाल भरतपुर कुटी हुनुहुन्छ, आदरणीय माइजू रु 6100 प्रदान गर्नुभएको छ। उहाँलाई यस ज्ञान मञ्चमा सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक।
जय हो, जय जय हो।
श्रीमान श्रीमती हुनुहुन्छ भने सँगै आइदिनु होला, छोरा पनि हुनुहुन्छ भने पुत्र बुहारी पनि आइदिनु होला, फोटो खिच्न हुन्छ। सम्मान त हामीले जति सकिन्छ धेरै थोरै गर्नेछौँ। एउटा यो घरमा अविस्मरणीय रूपमा यो सम्मान पत्र रहनेछ भन्दै शिवलाल भुर्तेल भरतपुर कुटी निवासी हुनुहुन्छ, 5600 प्रदान गर्नुभएको छ। उहाँलाई यस ज्ञान मञ्चमा यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला टेक प्रसाद बस्याल सैना महिना 7बाट आएर दिनुभएको थियो, सायद आज आउनुभएको छैन, तलपट्टि राखिदिनुहोस्। आदरणीय धार्मिक आध्यात्मिक सामाजिक व्यक्तित्व घनश्याम बस्यालज्यू आउनुभएको थियो, हुनुहुन्छ। ल घनश्याम बस्यालज्यूबाट रु 5555 प्रदान गर्नुभएको छ। अगाडि आई सम्मान पत्र ग्रहण गर्दै जय हो। यति बेला नन्दलाल पाण्डे भरतपुर कोटी निवासी हुनुहुन्छ, आदरणीय नन्दलाल पाण्डे हाम्रो दाजी